नगर अध्यक्ष भोला प्रसाद गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सदस्य तथा सल्लाहकार गोपाल प्रसाद सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पञ्चदीप साकोसका अध्यक्ष युवा समाजसेवी लक्ष्मणजङ थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिसौली ऋण बचत तथा सहकारी संस्थाका अध्यक्ष युवा केदार प्रसाद प्रसाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष युवा नेता शम्भु प्रसाद भट्टराई यस संस्थाका सदस्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला नेत्री प्रथम जाति धिमाल जाति की नेत्री सिङ्गो समाजकी नेत्री महिला रुक्मिणी धिमालज्यूलाई पनि यस संस्थाको सदस्य तथा नेत्री रुक्मिणी धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी बेलबारी प्रज्ञा प्रतिष्ठानकी अध्यक्ष साहित्य प्रेमी युवा बहिनी रेखा सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाकी सदस्य आदिवासी जनजाति महासङ्घ प्रदेश सदस्य शान्ता मोक्तानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सदस्य तथा बेलबारी चिसाङ सामुदायिक उपभोक्ता समूहका अध्यक्ष युवा भाइ दिनेश गिरिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तहमा रहेर समाजलाई नेतृत्व गर्दै हिँड्नुहुने सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई हामीले आतिथ्यता गराउने क्रममा समाजसेवी दाईलाई मैले अघि नै अतिथिको लागि अगाडि आसन ग्रहणको निमित्त अनुरोध गरेको थिएँ, दाजुलाई पुनः अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रो संस्थाका सदस्य डाक्टर चन्द्रनारायण मण्डललाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रै संस्थाका सदस्य तथा वडा सदस्य जनप्रतिनिधि बाबुराम खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सदस्य तथा वडा नम्बर 11 का वडा सदस्य महिला नेत्री जनप्रतिनिधि बहिनी पार्वती बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सदस्य तथा कुमारी ब्याङ्क लिमिटेडका प्रबन्ध निर्देशक श्री अम्बिका खतिवडाज्यूलाई पनि आतिथ्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सदस्य तथा श्रमिक महिला समूहकी अध्यक्ष बहिनी इन्दु थापाज्यूलाई पनि आतिथ्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सदस्य तथा सुकुना सामुदायिक अस्पतालका निर्देशक श्री प्रमोद कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक समाजबाट प्रतिनिधिको रूपमा आउनुभएको प्रतिनिधिज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थाको उपनिर्वाचनमा उपनिर्वाचन समितिका संयोजक कुलप्रसाद बरालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। संयोजक कुलप्रसाद बरालज्यू साथै निर्वाचन समितिका साथीहरू सदस्य जितबहादुर कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। निर्वाचन समितिकै सदस्यज्यूमा भीम बहादुर धिमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब हामी अतिथिको आसन ग्रहणलाई यहीँ थाती राख्दै कार्यक्रमको क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। यसै क्रममा हामी अब राष्ट्रगानलाई अगाडि बढाउँदैछौँ। यी राष्ट्रगानमा सरिक भइदिनु हुन सम्पूर्ण उपस्थित शेरधनुई महानुभावहरू, प्रमुख अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हाम्रो कार्यक्रमको पालो छ स्वागत मन्तव्यको। यहाँ यो 23औं साधारण सभामा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण शेरधनी महानुभावहरूलाई शब्दगुच्छाले स्वागत गरिदिनु हुन यस संस्थाका सदस्य तथा शिक्षा उपसमितिका सदस्य श्री भुवन कार्कीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक निमन्त्रणा गर्दछु।
ज्यू, बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यो 23औं वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभावहरू, सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित महानुभावहरू, आज 2081 साल असोज 18 गते शुक्रबारका दिन बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यो 23औं वार्षिक साधारण सभा हर्षोल्लासका साथ सुसम्पन्न हुन गइरहेको छ। यहाँहरूको गरिमामय उपस्थितिले नै यो कार्यक्रमको पूर्ण सफलता चाहिँ निर्धारण गर्नेछ र आशा छ यहाँहरू कार्यक्रमको अन्त्यसम्म रहेर यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा म शब्दरूपी फुलमालाले हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद।
ज्यूहरू लगायत सम्पूर्ण शेरधनी महानुभावहरू, आमन्त्रित अतिथिज्यूहरूलाई शब्दगुच्छाले स्वागत गरेर हाम्रो शिक्षा उपसमितिका सदस्य भुवनजी गइसक्नु भएछ। अब हामी कार्यक्रमको समुद्घाटनतर्फ अघि बढिरहेका छौँ। कार्यक्रमको समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन अध्यक्ष तथा प्रमुख अतिथिज्यूलाई।
यसो आउनु न दाइ तपाईँ।
अब हाम्रो कार्यक्रम 23औं साधारण सभाको कार्यक्रमको उद्घाटन पनि हामीले गरिसकेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा बेलबारी बहुउद्देश्यीय सहकारी संस्थाले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति विवरण तथा आर्थिक वर्ष 2080-81 को प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका अध्यक्ष साथै यस सभाका अध्यक्षज्यूलाई अध्यक्षज्यूको प्रतिवेदन वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका हाम्रो यसै संस्थाको उपाध्यक्ष विद्या सुवेदीज्यूलाई आजको यस बेलबारी बहुउद्देश्यीय सहकारी संस्थाको 23औं साधारण सभाका प्रमुख अतिथिज्यूहरू र यस सहकारी संस्थाका शेर सदस्यज्यूहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सबैमा बेलबारी बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म नमस्कार भन्न चाहन्छु र जय सहकारी भन्न चाहन्छु। आज हामी यस संस्थाको 23औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ, साधारण सभा गर्न गइरहेका छौँ। यो संस्थाको उमेर 23 वर्ष भएछ। यो 23 वर्षको दरमियानमा यसको जन्मकालदेखि अहिलेसम्म यो सहकारी संस्थाले थुप्रै आरोह अवरोहहरू पार गर्दै आएको छ। त्यो कुरा यहाँ यस संस्थामा आबद्ध रहनुभएका सबै सदस्य साथीहरूलाई थाहा छँदैछ, मैले भन्नु पनि पर्दैन कि अहिले वास्तवमा यो मुलुकमा धेरै ठुल्ठुला सङ्कटहरू आएर हामी त्यो सङ्कटहरूसँग अहिले जुझिरहेका छौँ। कहिले कोरोनासँग, कहिले आर्थिक मन्दीसँग, कहिले बाढी पहिरोसँग, कहिले के केसँग, यस्तै किसिमको, कहिले राजनीतिक द्वन्द्वसँग हामी पौठेजरी खेल्दै खेल्दै यहाँसम्म आइपुगेका छौँ। र हाम्रो यो सहकारी संस्था पनि यी राष्ट्रिय घटना परिघटनाबाट अछुतो छैन। हामी यी सबै घटनाहरूसँग जोडिँदै आएका छौँ र यो हाम्रो सहकारी संस्था थोरै थोरै पुँजीबाट चाहिँ सङ्कलन गरेर हामी एक ठाउँमा उभिएर 700-800 व्यक्तिहरू भेला भएर आफ्नो थोरै थोरै पुँजीहरूलाई एकट्ठा गरेर यो सहकारीमा हामी आबद्ध भएर यहाँबाट हामी आर्थिक कारोबारहरू गरिरहेका छौँ। हाम्रा सानातिना साह्रो गाह्रो खाँचोहरू हामी यस सहकारीबाट पुरा गर्दै आएका छौँ। यो सहकारीले सुरुका दिनहरूमा निकै ठुल्ठुलो कठिनाइहरू भोग्नु परेको थियो, किनकि हामी धेरै पुँजी लाएर यो सहकारी हामीले एकैचोटि गठन गरेको होइन। हामी सुरुमा 25 जना सुरु भएर 5000को दरले पैसा जम्मा गरेर 1,25,000बाट सुरु गरेको यो सहकारी संस्था आज 23 वर्षको उमेरसम्म आइपुग्दाखेरि यसले अहिले करोडौँको कारोबार गर्न थालिसकेको अवस्था छ। यो खुसीकै कुरा हो। अहिले केही वर्षदेखि यता हाम्रो बहुउद्देश्य सहकारी संस्था भएको कारणले केही वर्षदेखि यता हामीले विभिन्न कार्यक्रमहरू बहुउद्देश्य खालका सञ्चालन गर्दै आएका छौँ। कहिले हामीले हस्पिटल सञ्चालन गरेका थियौँ, कहिले हामीले त्यो व्यवसाय छोडेर हामीले कृषिसँग आबद्ध जने हुन चाह्यौँ र हामीले कृषि फर्म खोल्यौँ। कृषि फर्ममा पनि अहिलेको समय अनुसार हामीले कृषिमा भने जस्तो हामीलाई चाहिँ सरसहयोग भएन अथवा हामीलाई फाइदा भएन। हामीले गर्न नखोजेको होइन, हाम्रो केही पुँजी कृषिमा लगानी भएको छ र यो विगतका केही घटना परिघटनाहरूले हामीलाई कृषिमा भने जस्तो नाफातर्फ जाने जानबाट हामी केही वञ्चित भएका छौँ र पनि हामी प्रयासमा छौँ र यो वर्षदेखि हामीले त्यो कृषि पेसालाई अहिले थाती राखेर त्यो कृषिलाई ठेक्का दिएका छौँ। त्यसबाट हामीलाई केही न केही अहिले पैसा हामी त्यहाँबाट प्राप्त गर्दैछौँ। यो पनि एउटा राम्रो सङ्केत हो। अब यो सँगै हामीले यो वर्ष लाइसेन्स बनाएर हामीले यो कृषि मल बिउहरू चाहिँ बिक्री वितरण गर्दै आएका छौँ र किसानहरूसँग जोडिएका छौँ र किसानहरूलाई सस्तोमा मल बिउहरू उपलब्ध गराउँदै आएका छौँ, जो हामीले काउन्टर पनि खोलेको छ। र विगत 3-4 वर्षदेखि यता, 3-4 वर्षभन्दा 2 साल भयो होला होइन हामीले कृषिमा सुरु गरेको, अहिले यो दोस्रो वर्ष हो कृषिमा चाहिँ हामीले हात हालेको। यो मल बिउमा चाहिँ यो मल बिउ अहिले बिक्री वितरण हामी गरिरहेका छौँ। अब त्यसै गरिकन अहिले हामीले कुटानी पिसानीको लाइसेन्स पनि लियौँ र योसँग आबद्ध हुने गरिकन अहिले कुटानी पिसानी हामीले चाहिँ सुरु गरेका छौँ र हामीले मिल मिसनीहरू ल्याएर यहाँ अहिले देख्दै हुनुहुन्छ अगाडि, त्यो पनि स्थापना गर्दैछौँ र केही दिनभित्रमा हामी यसको उद्घाटन गर्नेछौँ। र हाम्रो उद्देश्य छ यहाँ आफैले तोरी किनेर तपाईँको यो तोरी पिसानी गरेर यसबाट उत्पादन भएको तोरीलाई हाम्रो संस्थाको लोगोबाट हामी बजारीकरण गर्नेछौँ। यहाँबाट उत्पादित हाम्रा मसलाहरू अथवा अन्य जे जे हामी यहाँबाट कुटानी पिसानी गर्छौँ त्यसमा हर्दी पनि पर्छ, मरमसला पर्छ, त्यो पनि हाम्रो ट्याग हानेर हाम्रो चाहिँ संस्थाको लोगोबाट हामी बजारीकरण गर्न चाहिँ तर्फ हामीले सोच बनाएका छौँ र हामी अब आउने दिनहरूमा त्यो बिक्री वितरण चाहिँ गर्नेछौँ। त्यो लक्ष्य लिएर अहिले हामी अगाडि बढेका छौँ। र हाम्रो बचत तथा ऋण यसमा पनि हाम्रो लगानी छ। बचत तथा ऋणलाई पनि हामीले सँगसँगै लिएर गएका छौँ र यो हाम्रो बहुउद्देश्य भएको हुनाले योसँग थप अन्य कारोबार पनि गर्ने हामीले सोच राखेका छौँ। हाम्रो यो नीति तथा कार्यक्रममा त्यो कुरा प्रष्ट छ। हामी यो वर्ष के के गर्यौँ र आगामी अब आउने वर्ष हामी के के गर्नेछौँ, विगतमा हामीले के के गर्यौँ भन्ने यी सारा कुराहरू हाम्रो प्रत्येक यो साधारण सभामा यो बुकलेट बनाएर हामीले तपाईहरुको अगाडि पस्किने गरेका छौँ। यसबाट पनि सम्पूर्ण कुराहरू यो संस्थाको गतिविधिको बारेमा यो किताबबाट हामीले थाहा पाउन सक्छौँ। कतिपय कुराहरू हामी यहाँ व्यक्त गर्न पनि अब यो किताबमा भएको कुरा सबै सकिँदैन पनि, समय पनि छैन। अघि अहिले सबैलाई हतारो छ। आज पनि आज यो साधारण सभामा वास्तवमा यहाँ हामी 700 व्यक्तिहरू आबद्ध छौँ। 700मा अहिले म देखिरहेको छु 100 125 मान्छे यहाँ हामी भेला भएका छौँ होला। अरू बाँकी आउनु पनि भएको छैन, विविध कारणले पनि होला सायद होइन। अहिले सबै सङ्घ संस्थाको हालत यस्तै छ। कुनै पनि सङ्घ संस्थामा अब त्यहाँ आबद्ध रहेका महानुभावहरू वार्षिक साधारण सभाहरूमा अथवा महत्त्वपूर्ण कार्यक्रमहरूमा उपस्थित भएको मैले पाएको छैन। धेरैवटा सङ्घ संस्थामा म पनि गएको छु, तर त्यहाँ मानिसहरूलाई यानि खोइ किन हो पनि चासो पनि छैन। है गयो यसो आफ्नो भत्ता लियो हिँडिहाल्यो। त्यो संस्थाको अवस्था के छ कसो छ त्योसँग सरोकार पनि नराखेको म देख्छु। र अहिले जे देशमा सहकारीहरूको अवस्था हामी सुनिरहेका छौँ, रेडियोमा, विभिन्न सञ्चार माध्यममा, टेलिभिजनमा अहिले ठुल्ठुला सहकारीहरू अरबौँ रुपियाँ पैसा लिएर भागेका जाने त्यहाँका अध्यक्षहरू, त्यहाँका अरू जाने सदस्यहरू भागेको हामी सुनिरहेका छौँ। अघि देशभरिमा दसौँवटा ठुल्ठुला यो सहकारीहरू अहिले देशबाट पलायन भएको अनि जनताहरूको अरबौँ रुपियाँ पैसा जाने सकेको भन्ने खालको हामीले ती कुराहरू सुन्नमा आएका छन्। र कतिपय ठाउँमा म सुन्छु सहकारीको मान्छे अथवा त्यो सहकारीको अध्यक्ष अरे, उपाध्यक्ष अरे, सहकारीको कार्य समितिमा त्यो मान्छे छ अरे भन्ने सुन्दाखेरि बा हिँड्दै गरेका जनताहरूले पनि ढुङ्गा हाल्नन् कि भन्ने त्यो तराई चाहिँ त्यो अवस्था चाहिँ छ। त्यसरी सहकारीहरूलाई अहिले वास्तवमा खेदो पाइलो गरिएको छ। दुई चारवटा सहकारीहरूले त्यस्तो गल्ती गरेका होलान्, तर समग्रमा देशमा भएका सहकारीहरूले त्यस्तो काम गरेको मैले पाएको पनि छैन। र हाम्रो पनि यो सहकारी छ, यो सहकारीमा हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ। बा कतै चाहिँ हाम्रो पनि सहकारी मैले भन्दै गर्दाखेरि पनि मैले ठिकै छ भन्दा पनि बा बिग्रेको छ कि, बा ठिकै छ कि, बा कस्तो छ कि, बा यो बुकलेटमा भएको जस्तो छैन कि भनेर त्यो कुराको हामीले डग एन्ड वाच गर्नु जाने पर्छ, अथवा हामीले बेला बेला आएर अनुगमन गर्नुपर्छ, आफ्नो सहकारीको अवस्थाको बारेमा बुझ्नुपर्छ। त्यो बुझ्ने जिम्मेवारी, उत्तरदायित्व यहाँहरू सबैको हो। अघि भोलि गएर हुनसक्छ कुनै पनि सहकारी राम्रो अवस्था हुँदा हुँदै पनि त्यसमा निरीक्षण भएन, त्यसमा आबद्ध हुनुभएका शेयर सदस्य साथीहरूले त्यहाँ गएर बुझ्नु भएन, त्यो सहकारीको अवस्थाको बारेमा थाहा पाउनु भएन भनेदेखि कहिलेकाहीँ त्यस्ता सहकारीहरूले गलत बाटो लिएको पनि हुनसक्छ। त्यसले गर्दा यहाँ आबद्ध हुने सहकारीमा हाम्रा सहकारी प्रेमीहरू अथवा यहाँका सदस्य साथीहरूले आएर बेला बेलामा अनुगमन गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्दछु। र यस्तो साधारण सभामा चाहिँ वास्तवमा अब त्यस्तै काम पर्यो भने मात्रै नभएदेखि समय उपलब्ध गराएर पनि आएर आफ्नो सहकारीको बारेमा जानकारी लिन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब हामीले बाहिर बजारमा सुनेका हल्लाहरू, बजारमा हुने गरेका गतिविधिहरू, संस्थाको बारेमा कुनै नेगेटिभ कुराहरू आएका छन् भने ती त्यस्ता कुराहरूलाई बजारी हल्लाको भरमा हामीले कमेन्ट गर्न हुँदैन भन्ने मेरो भनाइ छ। यदि केही कुरा त्यस्तो छ भने, सुनेको कुनै गलत कुराहरू छ भने त्यो कुराहरू के हो भनेर चाहिँ यी सहकारीमा आएर बुझ्न म अनुरोध पनि गर्दछु। र खास गरिकन यस्ता किसिमका टिप्पा टिप्पणीहरू छन् भने, कुनै गल्ती कुनै कमजोरीहरू छ भने यस्तै साधारण सभामा आएर ती कुराहरू राखिदिन पनि म अनुरोध चाहिँ गर्दछु, ताकि चाहिँ कमसेकम त्यो हाम्रो साथीहरूलाई पर्न गएको भ्रम हामीले चिर्न पाऊँ, वास्तविकता के हो भनेर हामीले बुझाउन पाऊँ। र त्यो बुझ्ने र बुझाउने दुईटै कुराहरू चाहिँ वास्तवमा साधारण सभामा हुन्छ। र यस्तो महत्त्वपूर्ण यो कार्यक्रममा हामी यसमा आबद्ध हुने सहकारीका साथीहरू सबै चाहिँ मतलब चाहिँ आएर उपस्थित भएर मतलब यसरी कार्यक्रमहरूमा चाहिँ मतलब चाहिँ आफ्ना कुराहरू राखिदिनु भयो भने हामीलाई सजिलो पनि हुन्छ भन्ने म त्यो पनि अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अहिले बेलबारीमा हामीले हेरेका छौँ, मैले यसो किन पनि भनिरहेको छु भने बेलबारीमा थुप्रै बाहिरबाट आएका सहकारी संस्थाहरू छन्। मैले पटक पटक भन्ने गरेको छु, पोहोरको साधारण सभामा पनि हाम्रो आदरणीय महेन्द्र दाई यिनै हुनुहुन्छ, ज्ञानेन्द्र बाबु पनि हुनुहुन्थ्यो, ज्ञानेन्द्र दाई पनि हुनुहुन्थ्यो, लगायत यस बेलबारीका हरेक राजनीतिक दलका साथीहरू हुनुहुन्थ्यो। र त्यो हरेक राजनीतिक दलका साथीहरूको बिचमा पनि हामीले कुराहरू राखेका थियौँ। यो बेलबारी नगरपालिकाको मेयर उपमेयर पनि हुनुहुन्थ्यो।
उहाँहरूको बिचमा पनि हामीले कुराकानी राख्यौँ कि यो बेलबारीमा आएका सहकारीहरू जो बाहिरबाट आउनुभएको छ, यहाँ आफ्नो अफिस खोल्नु भएको छ, अनि यीका हाम्रा स्थानीय नानीहरूलाई त्यहाँ प्रलोभन दिएर, जागिर दिएर अनि सदस्यहरू बनाउन लाएर अनि बेलबारीवासीहरूको पैसा त्यहाँ जम्मा गर्न लाएर 2 वर्ष 3 वर्ष पैसा उठाएर 2 करोड 3 करोड 5 करोड रुपियाँ पैसा उठाएर त्यो सहकारीहरू भागेको अहिले हाम्रो अगाडि छ। अघि यहाँ भर्खरै पनि यस्ता सहकारीहरू 2-4वटा बेलबारीबाट भागिसकेका छन्। हामीले अनुरोध गऱ्यौँ, यस्तो सहकारीहरूमा बेलबारीवासीहरूले पैसा नराख्नुहोस्, मात्रै राख्नुहोस्, जथाभावी पैसा नराख्नुहोस् भनेर हामीले कति भन्यौँ। अब यसका पीडितहरू यिनै हुनुहुन्छ। यहाँ हाम्रो उहाँ हो दाइ, यो घडी मेकानिक दाइ यहाँ हुनुहुन्छ। अघि उहाँको पनि एउटा सहकारीमा पैसा राख्ने गरेर छ। उहाँको मात्रै नभएर थुप्रै साथीहरू यहाँ हुनुहुन्छ होला। पल्लो बेलबारीका पनि केही मान्छेहरू यहाँ उजुरी लिएर आउनुभएको थियो मलाई, हाम्रो पैसा यसरी राखेका थियौँ, खाइदिए दाइ, अब सरले भनिदिनु पर्यो भन्नुभयो, मैले भनी पनि दिएँ, कतिवटाको त पैसा पनि मैले दिलाइदिएँ। अघि हामी यहाँ हाम्रो नेत्रजी यिनै हुनुहुन्छ, उहाँले पनि चाहिँ त्यो सहकारीका कर्मचारीहरूलाई हकारेर, त्यसको मालिकलाई हकारेर कतिवटाको त पैसा हामीले दिलाइदिएका छौँ। र यसरी चाहिँ मतलब हाम्रा बेलबारीवासीहरूको पैसा बाहिरबाट आउने सहकारीहरूले कुम्ल्याएर हिँडेको हाम्रो आँखा अगाडि छ। अनि हामी के हेर्दा रहेछौँ भने बाहिरबाट आउने सहकारीहरूलाई चाहिँ हामी विश्वास गर्ने, अनि त्यस्ताको साधारण सभामा चाहिँ हामी कुद्दै जाने, अनि 2 रुपियाँ प्रलोभन दियो भनेर हामी त्यहाँ दौडिने र भए जति पैसा लगेर कुम्ल्याएर गएर त्यहाँ राख्ने, उसले कुम्लो पार्छ अनि ऊ भाग्छ अनि रुँदै हिँड्ने स्थिति चाहिँ नि नहोस् भनेर हामीले पटक पटक भनेका छौँ। र आज पनि म यो टेबलिङबाट म भन्छु, यो टेबलबाट म भन्छु, यहाँहरूलाई त्यस्तो ठाउँहरूमा पैसा नराखिदिनुहोस्। यो तपाईँ हाम्रो खुन पसिनाले बगाएको सहकारी हो, यहाँ त्यस्तो किसिमको कारोबार हामी चाहिँ गर्दैनौँ। यदि गर्ने भएदेखि हामीलाई पनि थाहा छ कि कसरी सहकारी खोल्नुपर्छ, कसरी सहकारीमा पैसा उठाउनुपर्छ, कसरी घर घरमा गएर मान्छेहरूलाई काउन्सिलिङ गरेर पैसा जम्मा गराउनुपर्छ, कसरी लोभ लालच दिनुपर्छ भन्ने कुराको त्यो कला हामीसँग नभएको होइन, तर हामी त्यो फटाइ गर्दैनौँ। हामी सही र सत्य बाटोमा हिँड्छौँ। हामी बरु नुन भात खान्छौँ, तर जनताको पैसा खाएर हामी हिँड्दैनौँ कहिले पनि। यो हाम्रो मनमा लागेको कुरा यहाँहरूको बिचमा भनेको, जस्तो तपाईँहरू त्यस्तै हामी पनि हो। हामी बेलबारीवासी नै हौँ र हामीले बेलबारीवासीले खोलेको यो सहकारी संस्था हो। 2058 सालमा हामीले खाइ नखाइकन तपाईँको एक एक पैसा जम्मा गरेर सुरु गरेको यो सहकारी संस्था हो, जो आज 23 वर्षको उमेरमा यो सहकारी संस्थाको आफ्नै जाने यो जमिन हो, यो भवनहरू सबै आफ्नै हो। अहिले हाम्रो कृषिमा लगानी छ, यता हाम्रो कृषिमा त्यत्रो जाने तपाईँको चाहिँ गोदाममा लगानी छ। अघि हामीले कृषि मल बिउदेखि लिएर सारा कुरामा लगानी गरेका छौँ। त्यति मात्रै नभएर पनि अहिले अरू सहकारी संस्थाको म बेलबारीमै स्थापितको म कुरा गर्न चाहन्न, बाहिरबाट आउने सहकारीहरू जति छन् त्यहाँ तपाईँहरू ऋण लिन जानुहोस्, थाहा पाउनुहुनेछ ऋण कसरी र कुन तरिकाबाट दिन्छ भन्ने कुरा त्यतिखेर तपाईँहरू छर्लङ्ग हुनुहुनेछ। तर हाम्रो सहकारीमा हामीले पटक पटक कार्य समितिको बैठकमा भनेका छौँ, हामीसँग पैसा यथेष्ट छ, चाहिन्छ भने सहकारीको नीति अनुसार यसको कानुन छ, नियम छ, विधि छ, विधान छ, त्यो अनुसार रहेर यहाँहरूले पैसा लान सक्नुहुन्छ। हामीसँग मौजुद पैसा छ, भरमार जाने पैसा छ। अब पैसा छ भने जथाभावी दिनु पनि त भएन नि त, विधिबाट त आउनु पर्यो नि त। विधिबाट आउनुहोस्, एक मिनट पनि जाने ढिला हुने छैन। अहिले 5 लाख रुपियाँ लिन ब्याङ्कमा जानुहोस्, त्यो 5 लाख रुपियाँ पैसा ब्याङ्कमा लिन जाँदा जुत्ता फाट्छ। अहिले तपाईँको 2 महिना जाने धाउनुपर्छ। अनेकौँ प्रकारका नीति नियम बनाएको छ ब्याङ्कले अहिले, त्यो हामी पुरा गर्न सक्दैनौँ। त्यो किन बनायो भन्दाखेरि ब्याङ्कमा पनि ठुल्ठुलो घोटालाहरू भयो, ब्याङ्कमा पनि कर्मचारी र ठुला कालाबजारिया मिलेर ब्याङ्कलाई टाँट पारे, कतिवटा ब्याङ्कहरू टाँट परेको छ। यस कारणले लगानीकर्ताहरूले त्यहाँ पनि नियमहरू चाहिँ ऐनहरू कडा बनाएको छ। र अहिले सहकारीहरूमा पनि विगतको जस्तो अब सजिलो चाहिँ छैन, केही नियम कानुनहरू कडा बनाएको छ। किन भन्दा यही काठमाडौँमा भएको, भरतपुरमा भएको, तपाईँको के अरे जाने पोखरामा भएका सहकारी काण्डहरूले गर्दाखेरि अहिले सरकारले केही अङ्कुशहरू लगाएको छ। त्यो अङ्कुश बमोजिम अहिले केही कानुनहरू कडा बनेका छन् र त्यो कडा कानुनले गर्दाखेरि पनि हामीलाई अलिकति लगानी गर्नलाई गाह्रो भइरहेको छ। र पनि हामीले हाम्रो बाध्यता छ कि मतलब जसरी सरकारले कानुन बनाएको छ त्यसरी हामी पैसा दिनु पर्यो भने त हामी लगानी गर्नै सक्दैनौँ। त्यसैले हामीले केही न केही कानुनलाई पनि मिचेर हाम्रो एउटा व्यवहारिकतालाई चाहिँ हेरेर हामीले व्यक्ति र त्यो व्यक्तिले गरेको कारोबारलाई पनि हेरेर हामीले सजिलै लगानी गर्ने गरेका छौँ। र हामीले अहिलेसम्म पैसा माग्न आउनेहरूलाई, ऋण माग्न आउनेहरूलाई हामीले रोकेका छैनौँ। हामीसँग त्यति मौजुदा पैसा छ। अब विगतमा केही 2-3 वर्ष हामीलाई अप्ठ्यारो भयो, कोरोनाले गर्दा हामी कारोबार गर्न सकेनौँ, त्यसपछि आर्थिक मन्दीले गर्दा कारोबार गर्न सकेनौँ, हामीले भने जति नाफा बाँड्न सकेनौँ। कैयौँ सहकारी साथीहरूले, सहकारी चाहिँ संस्थाहरूले के गरेको छ भने ऋण काटेर नाफा देखाएर पैसा खुवाएको छ। हामी त्यो काम गर्दैनौँ, त्यो कालाबजारी गर्ने काम हाम्रो होइन। हामी ऋण काटेर ऋणमा डुबेर हाम्रो नाफामा छ है सहकारी भनेर हामी त्यसरी देखाएर लेखा सच्याएर अडिट सच्याएर अनि अर्को वर्ष देखा जाला भनेर हामी त्यसरी चाहिँ बोनस खुवाउने अवस्थामा हामी छैनौँ। त्यो काम हामी गर्दैनौँ, त्यो कालाबजारीले गर्ने काम हो र हाम्रो संस्था त्यस्तो होइन। हाम्रो जे फ्याक्ट छ हामी त्यही गर्छौँ। अहिले हामीसँग हो नाफा केही कम छ तर पुँजी धेर छ, अधिक छ। किनभने हिजो हामीले 10 लाख रुपियाँ कट्ठाले किनेको यो जमिनको दाम आज कति छ? यहाँ 10 लाख रुपियाँ धुर छ। 2 कट्ठाभन्दा माथि जमिन छ यो अहिले हाम्रो। करोडौँको सम्पत्ति त हाम्रो यहीँ नै छ। हेर्नुहोस् है नि, करोडौँको सम्पत्ति हाम्रो यहाँ छ। हामीले तल जाने कृषिमा लगानी गरेको पनि भोलि साँच्चै नै त्यहाँको जग्गा बिक्री भयो भने त्यहाँबाट पनि मैले पोहोर पनि भनेको थिएँ, हामी त्यो जग्गा बिक्री गर्नेमा अहिले छौँ, राखेका छौँ। पोहोर एउटाले धोका दियो, 7 लाख रुपियाँ हामीलाई बैना गर्यो, पछि जग्गा किन्ने आएन, 7 लाख छोडेर गयो, हामीलाई नाफा दियो, राम्रै भयो भन्यो, हामीले पनि छोड्यौँ। अहिलेसम्म त्यो जग्गा किन्ने मान्छे आएको छैन। नभए पोहोर उसले किनेको यदि भएदेखि त्यो 7 लाख रुपियाँ बैना गर्नेले किनेको भए हामीलाई पोहोरै तलको जग्गाबाट 40-50 लाख रुपियाँ पैसा नाफा आउने थियो, हामी राम्रो बोनस चाहिँ बाँड्न सक्ने थियौँ। तर यसचोटि फेरि हामीले बिक्रीमा राखेका छौँ, अहिले चाहिँ ठेक्का दिएका छौँ, तर त्यो बिक्री हुन्छ नै, आज नभए भोलि हुन्छ। किनभने अवस्था सुध्रिँदै आएको छ, अवस्था राम्रो हुँदै आएको छ, त्यसले गर्दा त्यो जग्गा बिक्री हुन्छ। बिक्री भयो भने त्यसबाट राम्रै नाफा हुन्छ। यसचोटि हामीले घाटा गरेका छैनौँ। हामीले 2-3 वर्ष टिकाएर राख्यौँ, यसलाई टिकाउनै ठुलो कुरा थियो, अघि टिकाउन धेरै चाहिँ मेहनत र कसरत गर्नुपर्ने थियो, तर हामीले जसरी पनि यो संस्थालाई टिकायौँ र यो संस्थालाई घाटा हुन दिएनौँ। अरूको जस्तो घाटा हामीले बन्द गर्नु परेन, तर यसचोटि हामीले केही न केही नाफा गरेका छौँ। त्यो नाफा गरेको कुराहरू हामीले यस किताबमा हामीले चाहिँ अङ्कित गरेका छौँ, लेखेका छौँ, यसबाट पनि प्रष्ट हुनेछ। मैले धेरै कुराहरू चाहिँ राखिनँ, किनभने सम्पूर्ण कुराहरू यो वार्षिक साधारण सभाको यो बुकलेटमा यहाँ छँदैछ। यो अध्ययन गर्नुभयो भने सबै कुरा प्रष्ट हुनेछ। र हाम्रो संस्था अब बिस्तारै क्रमिक एउटा अगाडि छलाङ मार्ने अवस्थामा छ। हामीले यो अगाडि जो देख्दै हुनुहुन्छ अहिले यो हामीले यो ट्रस्ट पनि बनायौँ र जब अब हामी यो कुटानी पिसानी र अनि हामीले यसबाट उत्पादन गरेर जब बजारीकरणमा हामी चाहिँ जान्छौँ त्यतिखेर हामीले सोचे जस्तै चाहिँ हामी नाफा अर्को वर्षदेखि आउने वर्षदेखि गर्नेछौँ भन्ने यहाँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। र यो संस्था धराशयी हुन म दिन्न। म रहन्जेल चाहिँ एक कप चिया पनि बरु म खान्न, तर काम गरेर छोड्छु, तलब पनि लिन्न भनेर मैले पोहोर पनि भनेको थिएँ। मलाई तलब पनि चाहिएन। एक वर्ष म अब दह्रो गरिकन खट्छु, खटेर यसलाई म एउटा उचाइमा पुर्याएर मात्रै म यो पुस्तालाई हस्तान्तरण गर्छु। म पोहोर मैले भनेको थिएँ म अध्यक्ष बस्दिनँ, अरू नयाँ साथीहरू आउनुहोस्, अब कति म मात्रै बस्नु। 58 सालदेखिको गुरुङ मामा 2 कार्यकाल बस्नुभयो अध्यक्ष, म उपाध्यक्ष बसेँ, त्यसपछि लगातार म नै मात्रै अध्यक्ष भइरहेको छु र मलाई पनि दिक्क लागिसकेको छ। अब कस्तो बेलामा चाहिँ परिएछ भने भूतले खाजा खाने बेलामा परियो। एकचोटि कोरोना भयो, अब आर्थिक मन्दी भयो, अब अर्को वर्ष के के हुने हो टुङ्गो छैन, कुन चाहिँ राजनीतिक आँधी भेरी आउँछ, देशमा यस्तो सङ्कट छ हगि, यो भनेर टुङ्गो छैन। दिनको अहिले 2500 युवाहरू विदेशी रहेका छन्। हगि यसैबाट देशको अवस्था थाहा हुन्छ, हामी कति सक्षम छौँ भन्ने कुरा, राज्य कति सक्षम छ भन्ने कुरा मैले बताइरहनु पर्दैन। देश कता जाँदैछ भन्नेतिर म त्यता पाटोमा जाँदै जान्न, किनभने मभन्दा भुक्तभोगी जानेको तपाईँहरू हुनुहुन्छ। पीडा मलाई जति छ त्योभन्दा बढी तपाईँहरूलाई नै होला। हरेकका घरमा अहिले छोराछोरी छैनन्, छोराछोरी विदेशमा छन्, साराका सारा यहाँ भएका पनि जानलाई तयार छन्। 12 क्लास पास गर्न पाएको छैन, फर्म भरेका छन् है कि। अहिले कलेजमा विद्यार्थी छैनन्, अहिले विद्यार्थी कहाँ छन्? त्यहाँ जापानिज भाषा ल्याङ्ग्वेज अगाडि छन्, कोरियन भाषा ल्याङ्ग्वेज अगाडि छन्। विद्यार्थी त्यहाँ हेर्नुपर्छ बिचरा हाम्रा नानीहरू। देश कहाँ छ भन्ने कुरा यहीँबाट बुझ्नुपर्छ, आर्थिक अवस्था कहाँ कस्तो छ भन्ने कुरा यहीँबाट बुझ्नुपर्छ। यो आलङ्कन यो आकलन जो छ त्यो आकलनको रेकर्ड मैले भन्नै पर्दैन मुलुक कहाँ छ भनेर सजिलै बुझ्न सक्नुहुन्छ। जुन देशमा कलेजमा विद्यार्थी छैनन्, जुन देशमा एयरपोर्टमा विद्यार्थी छन्, दैनिक चाहिँ 2000-2500 विदेश जान तयार छन्, अनि मकैया ढोड जस्ता होइन, अब काम लाग्न नसक्ने, अब अस्ताउन लागेका घाम जस्ता जुन जस्ता तपाईँ हामी जस्ता मान्छे यहाँ छौँ। हामीले के देशको विकास गर्छौँ होला र अब के गर्न सक्छौँ होला र अब हामी 8 घन्टा खट्न सक्दैनौँ। अब त त्यो अवस्थामा हामी चाहिँ पुग्यौँ। केही छन् अब युवा युवतीहरू छन् यो देशमा, ती पनि जाने तयारीमा छन्। अनि रह्यो बुढापाका मात्रै चाहिँ यो देशमा भेटिन्छ, पहाडतिर त मलाई पनि भेटिँदैन। अब त युवा त भेटिँदै भेटिँदैन पहाडतिर, अघि सबै पलायन चाहिँ विदेशतिर गए। भनेपछि हाम्रो राज्य व्यवस्थाले कस्तो किसिमको राज्य व्यवस्था गरो जुन व्यवस्थाले हाम्रा युवा र युवती विदेश पठायो, बुढाखाडा जति यो देशमा राख्यो, अनि यो देशले के विकास गर्छ? यहाँ के आर्थिक विकास हुन्छ, के सामाजिक विकास हुन्छ, के राजनीतिक विकास हुन्छ, केही पनि अब हुनेवाला म देख्दिनँ। जबसम्म परिवर्तन आउँदैन तबसम्म केही पनि हुँदैन। सारा कुरा परिवर्तन भयो भने मात्रै हुन्छ। म राजनीति गर्ने साथीहरूलाई मैले दोष दिएको होइन, राजनीति गर्ने साथीहरूले अब आफ्नो दिमाग बदल्नुपर्छ, अब चाहिँ बदल्नुपर्छ। अब स्वतन्त्र दिमागले काम गर्नु पर्यो, नेताको दिमागले भएन। अब नेता आफै चाहिँ त्यो मकैया ढोड जस्ता छन्, सडिसके, उनीहरूको दिमागले हामी कहाँ चल्ने? अब उनीहरूको दिमागले चल्यौँ भने अब समाज परिवर्तन हुँदैन। त्यसैले आफ्नो दिमागले अब चल्नु पर्यो। आफ्नो दिमाग खोल्नुहोस्, त्यो ढक्कन लागेको बिर्कोलाई खोल्नुहोस् अब, र नेतालाई भन्नुहोस् तपाईँहरूले ठिक गर्नु भएन, अब हामी ठिक गर्छौँ भनेर अब युवाहरू अगाडि बढ्नुहोस्, अनि मात्रै सहकारी पनि सप्रिन्छ, सबै चिजतिर जाने सप्रिन्छ, नभएदेखि देश बिग्रिन्छ। हामीले यतिले मात्रै चाहेर देश बन्ने कुरा होइन, एउटा दुईटाले बनेर बन्दैन। एउटा घर त हामी बनाउन सकेका छैनौँ, अनि कता यो समाज परिवर्तन गर्नु, कता देशको मुहार फेर्नु। पहिला हामी घरबाट सुरु गर्नु पर्यो, पहिला हामी आफूबाट सुरु गर्नु पर्यो। बदल्नलाई, बदलिनलाई, प्रगति गर्नलाई आफूबाट सुरु गर्नुपर्छ। आफू क्वालिफाइड हुनु पर्यो, आफू जान्ने बुझ्ने हुनु पर्यो, आफू काम गर्न सक्ने हुनु पर्यो, अनि अरूलाई पनि भन्नु पर्यो र आफू साथमा लानु पर्यो। यो सहकारीको मोडल भनेको त्यो पनि हो। फेरि एक एक गरेर यहाँ भेला हुने, क्वालिफाइडहरूको युनिटी बनाउने, कम्युनिटी बनाउने, र त्यो कम्युनिटीले अनि त्यसपछि के गर्ने, आर्थिक विकासमा फड्को जाने मार्ने भनेर यो सहकारीले भन्छ। यो सहकारी त्यसैले राम्रो छ भनेको मैले। यो हाम्रो मात्रै होइन है, देशैभरि जाने खोलेको सहकारीहरूको नीति चाहिँ नराम्रो छैन, राम्रो छ। तर राम्रो मात्रै भएर हुँदैन रहेछ, कुरानको किताब टाउकोमा राखेर हुँदैन है। कुरानको किताबमा राम्रै कुरा लेखेको छ, गीतामा पनि राम्रै कुरा छ, वेदमा पनि राम्रै कुरा छ, तर पढेर त्यसलाई व्यवहारमा लागू गर्न जान्नु पर्दछ। अन्यथा त्यो राखेर मात्रै, हातमा बोकेर मात्रै केही पनि हुँदैन। ज्ञान विज्ञान भन्ने कुरा बहुत जटिल कुरा हो। यो ज्ञान र विज्ञान अनुसार चल्न मान्छेलाई गाह्रो हुन्छ, किनभने गाह्रो कुरो मान्छेले हतपत्त यहाँ दिमागमा राख्न सक्दैन। त्यो सजिलो कुरो मात्रै दिमागमा राख्ने भएकोले गर्दा आज हामी यहाँ होइन यसरी चाहिँ कुन्ठिनु परेको छ। र म यहाँहरूलाई धेरै कुरा भन्न चाहन्न। अब सबै कुराहरू मैले नै भने भने फेरि अरू साथीहरूलाई चाहिँ होइन भन्नलाई फेरि ठाउँ पनि नरहला। अब यति नै भने, योभन्दा बढी भनौँ भने महेन्द्र दाइले गाली गर्छ, म राजनीति गर्ने मान्छे, यसले मलाई नै भन भन्ने फेरि पर्ला। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
अध्यक्षज्यू, उहाँले यस संस्थाको 2080-81 को आर्थिक गतिविधि सँगसँगै हाम्रो राज्यको विद्यमान परिस्थितिलाई पनि समीक्षा गरेर यहाँहरूमाझ राज्यको परिस्थितिका बारेमा पनि केही कुराहरू राखेर गइसक्नु भएको छ। हजुर हामीले पनि नबुझेको कुरा केही छैन भन्दै ज्येष्ठ नागरिक 68 वर्षबाट नेपालमा 68 वर्ष पुगेका नागरिकहरू चाहिँ अब अशक्त हुन्छन्, वृद्ध हुन्छन्, उनीहरूले शरीरलाई मजाले श्रम गरेर कुनै आम्दानी काम गर्न सक्दैनन्। उनीहरूलाई सम्मानपूर्वक घरमा चाहिँ आराम गर्ने मौका दिनुपर्छ, राज्यले सम्मान गर्नुपर्छ भनेर नीति ल्याएर आज ज्येष्ठ नागरिकको एउटा नीति सिर्जना गरेर चाहिँ सम्मानित गर्ने गरेको छ। तर राज्य हाँक्ने, राज्यलाई लिडिङ गर्ने, राज्यलाई डोर्याउनेमा चाहिँ तिनै वयोवृद्ध बिचरा शरीरका अङ्गहरू बिग्रिसकेका, दिमाग मगज बिग्रिसकेका तिनै बुढा नेतृत्वहरूले देश हाँक्छौँ भन्नुहुन्छ। उहाँहरूको कुरा आफै बाजेको छ। हजुर हामीले बुझ्न केही बाँकी छैन। आराम गर्ने कर्मचारीहरूलाई कुनै पनि पेसामा, राज्यको कुनै पनि सरकारी पेसामा काम गर्ने कर्मचारीहरूलाई 58-60 वर्षको हदम्याद राखेर तिमीहरू अब सक्दैनौ काम गर्न, तिमीहरू आराम गर भनेर बिदा दिएको छ।
राज्यका नागरिकहरूलाई त्यसरी नै बिदा दिएर राखिएको छ, भत्ताको व्यवस्था गरिएको छ, तर राज्य सञ्चालन चाहिँ हामी चाहिँ युवा नै छौँ भन्नुहुन्छ, जबकि उहाँहरू 70 भन्दा माथि 90सम्म पुगेका नेताहरूले अहिले देश डोर्याइराख्नु भएको छ। यो हाम्रो अभाग्य होइन, हाम्रो अभाग चाहिँ हो भन्छु। अरू देशमा राष्ट्रपति, अरू देशका प्रधानमन्त्री कुर्सी छोडेका भोलिपल्ट आफ्नो कृषि फर्ममा काम गर्छन्। हाम्रा देशका राष्ट्रपति र प्रधानमन्त्रीहरू सात पुस्ता आफ्ना पछाडिका पुस्तालाई पुग्ने गरी सम्पत्ति थुपार्ने नीति बनाउँछन् र अनि अन्तिममा ब्रह्मनालमा खुट्टा चोप्ने बेलामा पनि प्रधानमन्त्री र राष्ट्रपतिको लडाइँ गरिराख्छन्। यो हाम्रो दुःखदायी कुरा छ, यसलाई हामी नकोट्याउँ। आज हामी साधारण सभाको माहौलमा छौँ, पीडामा छौँ। हाम्रो संस्थाले जति उन्नति गर्नुपर्ने हो, देशको यो अन्तर्राष्ट्रिय मन्दीले गर्दा हाम्रो संस्थाले पनि सोचे जति उपलब्धि हासिल गर्न नसके पनि हामी घाटामा छैनौँ। यो कुरामा हजुरहरू स्पष्ट हुन सक्नुहुन्छ। हाम्रो यो प्रतिवेदनमा सबै कुरा समावेश गरिएको छ। यो प्रतिवेदनलाई हजुरहरूले त्यहाँ बसेर अध्ययन गर्दै केही सुझावहरू छन् भने पछाडिपट्टि टिपोट गरेर केही कुराहरू यहाँहरूले हाम्रो माझ राखेर आफू पनि सुसूचित हुन सक्नुहुनेछ भन्दै अबको कार्यक्रम हाम्रो अतिथिको आसन ग्रहणकै क्रमलाई म यहाँ जोड्न चाहन्छु। हाम्रै संस्थाका सदस्य, हाम्रा छोरा भतिजा भाइ डाक्टर प्रभास थापा पनि मैले यहाँ भर्खरै आएको देखेको थिएँ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै ब्याज र खाता वितरण गरिदिनु हुन। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा मैले अघि पनि एकपटक वाचन गरिसकेको थिएँ, तर अहिले हाम्रो बेतना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष युवा यस संस्थाका सदस्य शम्भु प्रसाद भट्टराईज्यूलाई पनि यहाँ ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान तथा पुरस्कार कार्यक्रमको पालो आएको छ। योभन्दा अगाडि यस संस्थामा सदस्य भएर ज्येष्ठ नागरिकमा सम्मानित हुनुहुने यहाँ उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूलाई हामीले सम्मान गर्नका निमित्त हाम्रो संस्थाबाट ज्येष्ठ नागरिकमा सम्मानित हुनुहुने व्यक्तित्वहरू हामीले यहाँ निमन्त्रणा गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई यो संस्थाको भवनको बरेन्डापट्टिको भागमा आएर ज्येष्ठ नागरिकज्यूहरू अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त पनि हार्दिक अनुरोध गर्दछु। साथै उहाँहरूलाई बस्नको निमित्त सहयोग पुर्याउनु हुन कर्मचारी साथी लगायत सञ्चालक समितिका साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसपछि यसै संस्थाका सदस्य सेयर नम्बर 327 का श्री रघुनाथ रिजालकी सुपुत्री रघुनाथ निरौलाकी सुपुत्री शिक्षा निरौलाले 2080 सालको कक्षा 12 को परीक्षामा 3.61 GPA ल्याएर कस्तुरी सेकेन्डरी स्कुल इटहरीबाट उत्कृष्ट स्थान हासिल गर्न सफल भएकोमा नानी शिक्षालाई हाम्रो सहकारीको तर्फबाट प्रत्येक वर्ष शैक्षिक क्षेत्रमा पनि हामीले उत्कृष्ट अङ्क ल्याउने सेयर सदस्यका नानीहरूलाई सम्मान गर्ने कार्यक्रमको निरन्तरतालाई हामीले निरन्तरता दिँदै आएका छौँ। त्यही कार्यक्रमलाई अहिले हामीले अगाडि बढाएका छौँ र नानी शिक्षा निरौलालाई र उहाँका अभिभावकज्यूलाई पनि अगाडि आइदिएर यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै यो सम्मान दिइदिनु हुनका लागि आजका प्रमुख अतिथि तथा सभाध्यक्षज्यूलाई सम्मानका लागि हार्दिक अनुरोध पनि गर्दछु। साथै यो सम्मान पत्रलाई वाचन गरेर यहाँहरूमाझ सुनाउने अनुमति चाहन्छु।
नानीले पाए? ल भेरी गुड। अरे ल नानी
बेलबारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, बेलबारी नगरपालिका 3 मोरङ, प्रशंसा पत्र। यस बेलबारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड बेलबारी नपा 3 मोरङका सेयर सदस्य 327का रघुनाथ निरौला सुपुत्री शिक्षा निरौलाले 2080 सालको कक्षा 12 को परीक्षामा 3.61 GPA ल्याई यस संस्थाको सदस्यज्यूहरूको छोराछोरीहरूमध्ये कस्तुरी सेकेन्डरी स्कुल इटहरीबाट उत्कृष्ट स्थानमा उत्तीर्ण गर्न सफल हुनुभएकोमा सधन्यवादसहित उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष प्रताप कुमार थापा, उपाध्यक्ष विद्यालक्ष्मी नेउपाने, प्रमुख अतिथि विन्ध्याञ्चल प्रसाद शाह र सचिव दुर्गा प्रसाद सुवेदी। र यो
एकछिन तिमी यता
हजुर हजुर नानीलाई हामीले यहाँहरूलाई उत्सुकता लाग्न सक्छ, खाममा चाहिँ कति रुपियाँ दिनुभयो होला भन्ने लाग्न सक्छ। यो जिज्ञासालाई शान्त गर्ने क्रममा हामीले नानीलाई सानो रकम भए पनि सम्मान स्वरूप 2100 रुपियाँ नानीलाई प्रोत्साहनको निमित्त प्रदान गरेका छौँ। यो संस्थालाई यो ठाउँसम्म पुर्याउनका निमित्त हामी भन्दा पनि हाम्रा यो संस्थामा कार्यरत कर्मचारी भाइ बहिनीहरू, व्यवस्थापक लगायत कर्मचारी भाइ बहिनीहरू अत्यन्तै इमान्दार, निष्ठावान, अत्यन्तै हँसिला रसिला हुनुहुन्छ। उहाँहरू दिन रात नभनिकन अरू सङ्घ संस्थामा मैले पनि धेरै ठाउँ हेर्ने मौका पाएको छु। ठ्याक्कै नेपाली टाइम अफिस टाइमभन्दा कर्मचारीहरूले सिन्को भाँचेको मैले देखेको छुइनँ। यसो भन्दै गर्दा नानीहरू फुर्किनु त हुन्न होला त्यो मलाई लाग्छ, तर नानीहरूले अत्यन्तै, बहिनीहरूले, यो संस्थाका कर्मचारी भाइ बहिनीहरूले अत्यन्तै आफ्नो घरलाई जस्तो समय दिएर यो संस्थालाई अघि बढाउन सहयोग गर्नुभएको छ। उहाँहरूको कार्यक्षमता, उहाँहरूको यो संस्थाप्रतिको सेवा भावलाई हामीले कदर गर्दै दुईजना हाम्रा कर्मचारीहरूलाई सम्मान गर्ने निर्णय गरेका छौँ। यो हाम्रो समितिको निर्णय हो। यो निर्णय अनुसार हामीले दुईजना हाम्रा कर्मचारी बहिनीहरू दुईजनालाई सम्मान गर्दैछौँ। बहिनीहरू हुनुहुन्छ बजार प्रतिनिधि ज्ञानु बुढाथोकी र बजार प्रतिनिधि नै बबिता खड्का। बहिनीहरूलाई अगाडि आएर यो सम्मान लिइदिनु हुनका लागि अनुरोध गर्दछु। साथै यो सम्मान दिइदिनु हुनका लागि सभाध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूलाई गर्दैछौँ। त्यो प्रशंसा पत्रको विवरण यस प्रकार छ।
व्यवस्थापक अध्यक्षको छेउमा भन्छ जहिले
बेलबारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, बेलबारी नगरपालिका 3 मोरङ, प्रशंसा पत्र। श्री बबिता खड्काज्यू, बेलबारी नपा वडा नम्बर 3 मोरङ। यस बेलबारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड बेलबारी नपा 3 मोरङको संस्थामा निरन्तर क्रियाशील रही संस्थाप्रति जवाबदेही उत्तरदायी भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै बेलबारी 3 निवासी संस्थाका बजार प्रतिनिधि तपाईँ श्री बबिता खड्काज्यूलाई संस्थाको 23औँ वार्षिक साधारण सभाको सो अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
होइन भइहाल्छ।
आगामी दिनमा क्रियाशील भूमिकाको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष प्रताप कुमार थापा, उपाध्यक्ष विद्यालक्ष्मी नेउपाने, प्रमुख अतिथि विद्याञ्चल प्रसाद शाह, सचिव दुर्गा प्रसाद सुवेदी। यसै गरी अर्को पनि यही विवरणको भएलाई हार्दिक अनुरोध गर्दछु।
काजी हो टिका लगाइदिनु
ल, मेरो त दुई विद्यार्थी पनि हो, उन्नति गर्यो, अझै उन्नति
यो पनि
ल, अलिक
ल ल उत्तरोत्तर प्रगतिको कामना, संस्थाको
छिलिनु भयो नि, प्रमुख अतिथि छिलिनु भयो।
अब अर्को
राम्रो होस्। अब त्यो तिम्रो उता लैजाऊ, उता राख।
भयो।
विद्यालय टिका लगाइदेऊ, टिका लगाइदेऊ।
ल बहिनी ज्ञानु, ज्ञानुको नाम अनुसारको काम पनि
यस्तै चम्किलो हुनु।
ल तिमी अगाडि हो।
भइरहेछ। बहिनीहरूलाई पनि लगाइदिनु,
हो ल ल
ल यहाँ यहाँ राख, यो पनि समान हाल। ल
एउटा फोटो राम्रो लिइदिनु है नानीहरूसँग।
यहाँ यहाँ
टिकटक बनाउने खालको है।
टिकटक बनाउनु।
यो खाममा पनि कर्मचारीकै पैसा हो, यो हाम्रो मात्रै होइन, यो सञ्चालक समितिले निर्णय गरेर दिएको हो। उहाँहरूलाई प्रोत्साहन स्वरूप एक दिनलाई नास्ता हुनेछ बिचरा 1100 रुपियाँ पैसा हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। तर फुलको गुच्छा अर्थात् एक गिलास पानी पनि सम्मान स्वरूप दिएको ठुलो मान्नुपर्छ। उहाँहरू ठुलो दिलको हुनुहुन्छ, साह्रै हँसिला रसिला बहिनीहरू। उत्तरोत्तर प्रगतिको कामना।
11 1100 छ है, धेरै छैन।
यहाँ जति उपस्थित हुनुहुन्छ, यहाँ आउनुभएका शेरधनी महानुभावहरू, यो तपाईँहरूको घर हो। यो घरमा हजुरहरूका निमित्त चिसो पानी पनि छ, थोरै बहुत मिठो नमिठो जे भए पनि हामीले नास्ताको व्यवस्था गरेका छौँ। यो हजुरहरूकै then हो। यो नास्तालाई पनि ग्रहण गरेर जानुपर्नेछ। र यो समयभरि अब हामी लगभग कार्यक्रम 1 घन्टाभित्रमा हामी सक्नेछौँ। अब 1 घन्टा समय आफ्नो परिवारभित्र केही आफ्ना भलाकुसारीहरू गर्दै भए पनि यो कार्यक्रमलाई शोभा बढाइदिनुहुन्छ भन्ने आशा पनि लिएको छु र अनुरोध पनि गर्दछु। अब यसै क्रममा सम्मान तथा पुरस्कारकै क्रममा यो संस्थामा कारोबारको क्रममा उत्कृष्ट कारोबार गर्नेहरू 3 जना सदस्यज्यूहरूलाई हामीले यो पटक पनि सधैँ झैँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ निरन्तर रूपमा। त्यसमा उत्कृष्ट कारोबार गर्ने 3 जना सदस्यज्यूहरू हुनुहुन्छ, जो नियमित बचततर्फ नियमित बचत गर्ने उत्कृष्ट बचतकर्ता हुनुहुन्छ हाम्रो संस्थाका सदस्य श्री जगिया धिमालज्यू। दाई जगिया धिमालज्यू कहाँ हुनुहुन्छ? उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु र यो सम्मान पत्रको विवरण यहाँहरूमाझ म पढेर सुनाउन पनि अनुमति चाहन्छु। बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, बेलबारी नगरपालिका 3 मोरङ। यो के छ?
पैसा छैन, 10 को 100 रुपियाँ घटाएको।
छैन हो। आर्थिक वर्ष 2080-81मा उत्कृष्ट नियमित बचत कारोबार गर्नुभएका सदस्य नम्बर 648का तपाईँ श्री जगिया धिमाल, बेलबारी नगरपालिका वडा नम्बर 3 मोरङलाई 10 थान सेयर, उहाँलाई चाहिँ हामीले नगद गरेनौँ। यो संस्थाको कारोबारलाई प्रमोट गर्ने हिसाबले उहाँलाई हामीले 10 थान सेयर, 10 थान सेयर पुरस्कारसहित संस्थाको 23औँ वार्षिक साधारण सभाको सो अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि उत्कृष्ट कारोबारको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष प्रताप कुमार थापा लगायत हामी सम्पूर्ण सहकारी परिवार लगाएर सम्मान गरिदिनु होला।
खाना लगाइदेऊ लु दाइ, ल जगियाजी लु समाउनु त।
मैले
काजी लगाइदेऊ नि, मैले यहाँ समाएँ त। म अबिर लाउँदिनँ।
मैले साथी हुन्छ नि।
अबिर तिमी ल लु फटाफट लु जगियाजी फेरि एकचोटि मिलाउँ त हात।
जगिया दाईलाई सबैले एकसाथ जोरदार। संस्थामा कारोबार गर्ने क्रममा दैनिक बचततर्फ उत्कृष्ट कारोबार गर्ने भाइ हाम्रो शुभलक्ष्मी पूजा भण्डारका प्रोपाइटर, अर्थात् यो बेलबारीलाई नै सुन्दर पूजा भण्डार बनाएर चाहिँ हामी सबैलाई पूजाका सामग्री दिन सफल भाइ र हाम्रो संस्थाका उत्कृष्ट कारोबारी एकराज भट्टराईज्यूलाई पनि यो सम्मान लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
ल
र यो प्रशंसा 2080-81मा उत्कृष्ट दैनिक बचत कारोबार गर्नुभएका सदस्य नम्बर 545का तपाईँ श्री एकराज भट्टराई, बेलबारी नगरपालिका वडा नम्बर 1 मोरङलाई 10 थान सेयर पुरस्कारसहित संस्थाको 23औँ वार्षिक साधारण सभामा सो अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ।
हाम्रो प्रतिनिधि ल ए ल
आगामी दिनमा पनि उत्कृष्ट कारोबारको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष प्रशंसा पत्र हस्तान्तरण
टिका लगाइदिनु।
विद्याले त्यो लगाइदेऊ, माला लगाइदेऊ, उतो लगाइदेऊ।
गरिदिनु हुनका लागि
विद्या बहिनीले हुँदैन टिका लाउनु, माला चाहिँ हुन्छ।
होइन होइन, माला लगाइदिन हुन्छ, टिका रिना लगाइदेऊ न। ए लु लु दाइ
विद्या
नेत्र दाई
लगाइदिनु ल, दाइ लगाइदिनु न टिका, रिना पनि
ठिक छ, ठिक छ, दाइले लगाइदिनु।
आफूले लाउनु पो हुँदैन त हौ।
लगाउँदैन।
हुनुहुने ऋण हाम्रो संस्थाको दैनिक बचत, नियमित बचततर्फ दुईजना हामीले गरिसकेका छौँ र ऋण कारोबारतर्फ, ऋणमा पनि उत्कृष्ट कारोबार गर्ने, हामी सबै ऋण खान्छौँ तर कारोबार उत्कृष्ट गरियो भने त पुरस्कार पनि पाइने रहेछ। यो कुरा पनि अलिकति हेक्का हामीले लिनुपर्छ कि त। त्यस हुनाले यो ऋण कारोबारतर्फ यस संस्थाकी सदस्य बहिनी सञ्जिता कुमारी खड्गी, उहाँ चाहिँ हाम्रो बेलबारी बजारमा अत्यन्तै सुन्दर व्यवसाय, कस्मेटिक व्यवसाय गर्नुहुन्छ र उहाँले कारोबार पनि अत्यन्तै सुन्दर गर्नुभएको छ र उहाँलाई हामी संस्थाको तर्फबाट प्रशंसा पत्रले सुशोभित गर्नेछौँ। यो प्रशंसा पत्र वाचन गरेर यहाँहरूमाझ म सुनाउने अनुमति चाहन्छु। बेलबारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, बेलबारी नगरपालिका 3, प्रशंसा पत्र 2080-81 उत्कृष्ट ऋण कारोबार गर्नुभएकोमा सदस्यता नम्बर 72 की तपाईँ श्री सञ्जिता कुमारी खड्गी रेग्मी, बेलबारी नगरपालिका वडा नम्बर 1 मोरङलाई 10 थान सेयर पुरस्कार सहित संस्थाको 23औँ वार्षिक साधारण सभाको सुअवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि उत्कृष्ट कारोबारको अपेक्षा राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष प्रतापमा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
लु भान्जी, खै छैन अरू खादा माला लगाइदिनु।
गर्न चाहे हाम्रो कार्यक्रम निरन्तर अघि बढिरहेको छ। अब कार्यक्रमलाई हामी अगाडि बढाउने क्रममा कार्यक्रम मन्तव्यको कार्यक्रम रहेको छ, शुभकामना मन्तव्य। आज हामी यो 23औँ साधारण सभालाई शुभकामना मन्तव्य दिइदिनु हुनको लागि हाम्रा संस्थाका सल्लाहकार, सदस्य तथा समाजसेवी हाम्रो महेन्द्र सुवेदी दाईलाई यो मञ्च अगाडि आएर आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
को 23औँ साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धार्मिक तथा सामाजिक व्यक्तित्व आदरणीय विन्ध्याचल शाहज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका साथीहरू, पदाधिकारी तथा सदस्य साथीहरू, आज सम्मानित हुनुहुने सेयरधनी महानुभावहरू, विद्यार्थी बहिनी, कर्मचारी साथीहरू र यो 23औँ साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्न पाल्नुहुने यस संस्थाका धनी सेयर सदस्य महानुभावहरू सबैलाई एकमुष्ट म सहकारी अभिवादन टक्र्याउन चाहन्छु। जय सहकारी। मैले खासै त्यत्रो यहाँ भन्नुपर्ने कुरा छैन, प्रतापजीले सारमा संस्थाको अध्यक्षज्यूले भन्नुभएको छ। त्यसमा म चाहिँ सदस्यज्यूहरूलाई एक दुईवटा आग्रह गर्न चाहन्छु। यो संस्था हाम्रो सहकारी संस्था भनेको चाहिँ प्रत्यक्ष हामीसँग आर्थिक कारोबारमा जोडिएको संस्था, त्यसले गर्दा यो संस्थाको गतिविधिहरूमा सेयर सदस्यको भूमिका चाहिँ अलिक बढी हुनुपर्छ। त्यो कुरामा सेयर सदस्य महानुभावहरूले बढी चनाखो हुन, ध्यान दिनु हुन म आग्रह गर्न चाहन्छु। यो संस्था स्वभावैले बहुउद्देश्य सहकारी संस्था भएको हुनाले यसका उद्देश्य पनि धेरै उद्देश्यहरू भएको हुनाले यसले एउटा बचत तथा ऋणको पाटो काम गर्छ, एउटा अरू अहिले हाम्रो बेलबारीले गरेको एउटा यो मलबिउको काम, अर्को एउटा यो मिलको तोरी मिलको काम, यो तोरी मिल अथवा यो कुटानी पिसानीको मिलकोमा चाहिँ विशेष गरेर बेलबारी सहकारीको लोगो हामीले लगाएर यो चाहिँ हामीले उत्पादन गरेको जिनिस बेच्न सक्यौँ, बजारीकरण गर्न सक्यौँ र हामी उपभोक्ता पनि हौँ, हामीले पनि त्यो कुरा प्रयोगमा ल्याउन सक्यौँ भने यसको बजारीकरण हुन्छ होला। यसले पैसा कम कमाउला, सेयर सदस्यहरूलाई यसको सब्सिडीहरू होला, त्यो भोलि सञ्चालक समितिले निर्णय गरेर गर्नेछ। तर यसबाट उत्पादन भएका जिनिसहरू, वस्तुहरू चाहिँ हामीले प्रयोग गर्ने बानीको विकास हामीले गर्नुपर्छ। किनभने हामी किनेर खाने हो, किन्दा बजारमा जहाँ किने पनि हामीले मूल्य तिर्नुपर्छ। त्यसले गर्दा आफ्नो संस्थाले उत्पादन गरेको भनेको आफूले उब्जाएको हो, हाम्रो पैसा लागेको हो। त्यसले गर्दा यो उत्पादनलाई पनि यहाँहरूले बजारीकरण गर्ने कुरामा र यसलाई खपत गर्ने कुरा, यसलाई चलाउने कुरामा यहाँहरू सेयर सदस्य सबै महानुभावहरूको ध्यान जाओस्। विशेष गरेर अब यो एउटा जस्तो मलबिउ छ, यो मलबिउको चाहिँ एकदम राम्रो बजार पाएको छ अहिले। सहकारी संस्थाले यो मलहरूको साह्रै धेरै हाहाकारी थियो। हामी कृषिमा आधारित छौँ, हाम्रो चाहिँ गाउँमा धेरै किसान दाजुभाइहरू छौँ, तर मलबिउ समय पाइँदैन थियो। संस्थाले ल्याउन थालिसकेपछि कमसेकम किसानले समयमा मल ल्याएर राखिदिएको छ। त्यो मलको साथसाथै फर्टिलाइजरहरू, अरू केमिकलहरू, अरू चाहिँ औषधिहरूको पनि भिटामिनहरू सब फलफुलहरूलाई चाहिने, धानलाई चाहिने ल्याएर राखिदिएको हुनाले हाम्रा साथीहरूले किन्न आउँदाखेरि यहाँ किन्नुभयो भने यहाँ किनेको नाफा आएको 50 पैसा मध्ये 2 पैसा तपाईँको खातामै जम्मा हुने हो, यहाँ कमिएको। त्यसले गर्दा सबै महानुभावहरूलाई यहाँको कारोबार गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। र एउटा चाहिँ समस्या बेलबारीमा सहकारीको, अघि हाम्रो सञ्चालक समितिको अध्यक्षजीले पनि भन्नुभयो, एउटा समस्या छ बाहिरबाट आएका सहकारी। एकजना हाम्रो यहाँ साथी एकदम जीवन्त रुन मात्रै सक्नु भएको छैन, बिचरा पेसाले उहाँ सानो एउटा व्यवसाय गर्नुहुन्छ, उहाँको पचासौँ हजार पैसा चाहिँ सहकारीहरूले खाइदिएका छन्। अरू यहाँ दुई तिनवटा सहकारी उठीबासै भइसके, धेरै मान्छेको पैसा खाइदिए। हाम्रो भाइ बहिनीहरू, कलेज पढ्ने भाइ बहिनीहरूलाई ललाइ फकाइ गरी जागिरको प्रलोभन देखाई यो रोजगारी नभएको कारणले त्यहाँ देखाएर त्यो नानीहरूलाई त्यहाँ लगे, जागिर दिने लोभमा 5,000 7,000 जागिर दिएर उनीहरू लाखौँ रुपियाँ चाहिँ यहाँबाट हाम्रो
अतिथि महेन्द्र प्रसाद सुवेदीज्यूले हामीलाई यो संस्थामा कारोबार गर्ने कुरा र यो संस्थाले के गर्छ, संस्थाभित्र के कस्ता गतिविधि छन्, के के भइरहेछन् भन्ने कुरालाई पनि जोड्दै र सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तिहरूलाई शुभकामना पनि दिनुहुँदै संस्थाको प्रगतिको कामनासहित आफ्ना मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई चाँडो नै सक्ने क्रममा छौँ। यहाँहरूलाई लाग्न सक्छ कार्यक्रम कति बेरसम्म ढिलो हुन्छ कि भन्ने लागेको हुनसक्छ। हामी कार्यक्रमलाई अत्यन्तै छिटो र छरितो ढङ्गले अगाडि बढाउनेछौँ। अब हाम्रो कार्यक्रम छ यस संस्थामा सम्मानित हुनुहुने यस संस्थाका सदस्यज्यूहरू, सदस्यज्यूका मातापिता नभएर स्वयं सदस्यज्यूहरू नै ज्येष्ठ नागरिक सम्मानित हुनुहुँदैछ। उहाँहरूको नामावली म सरस्वती वाचन गर्न चाहन्छु र उहाँहरूले यो बरेन्डापट्टिको भागमा आएर बसिदिनु हुनका लागि पनि यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। गौतमज्यू यहाँ अगाडि आइदिएर सम्मान लिइदिने हुनका लागि अनुरोध गर्दछु।
शङ्कर दाई
5 गुरुङ बेलबारी 1, ज्येष्ठ नागरिक दिलीप कुमार श्रेष्ठ बेलबारी 3, सम्मानित हुनुहुने ज्येष्ठ नागरिक पदमबहादुर तामाङ बेलबारी 2, रत्ननिधि रेग्मी बेलबारी 1, रत्ननिधि रेग्मी बेलबारी 1,
हुनुहुन्न, अर्को
सुशीला देवी खड्की बेलबारी 3,
यहीँ नै हुनुहुन्छ।
सुशीला देवी खड्की, धनबहादुर विष्ट बेलबारी 1, दुगरमल डाँगाज्यू पर आउँदै गरेको देख्दैछु, अगाडि आइदिनु न, सम्मान लिइदिनु न हार्दिक अनुरोध गर्दछु। शोभित कुमार तामाङ बेलबारी 1। अब भाइ, अब यही एउटा शुभकामना मन्तव्य पनि सकियो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यो हाम्रो खुला सत्रको कार्यक्रमलाई अब प्रमुख अतिथिले शुभकामना र आफ्ना मन्तव्यहरू राख्नुहुनेछ। त्यस पछाडि हाम्रो अध्यक्षज्यूले आफ्ना मन्तव्य पश्चात हामी अर्को चरणमा प्रवेश गर्नेछौँ। यसका लागि प्रमुख अतिथिज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
का परिवार सदस्य र उपनिर्वाचनबाट सञ्चालन समिति सदस्य निर्वाचित हुने श्री सदस्य श्री चित्रबहादुर कोइराला समेतज्यूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुको साथै उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। व्यक्त गर्नुको साथै संस्थामा आबद्ध सेयर सदस्यको सामाजिक तथा आर्थिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह यस सञ्चालक समिति यस संस्थाबाट गरियोस्।
साथै आउँदै गरेका नेपालीहरूको महान पर्व बडा दसैँ, शुभ दीपावली तथा छठ पर्व 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ वक्तव्य गरी बिदा हुन चाहन्छु। जय सहकारी।
एउटा फोटो।
कार्यक्रमलाई समापन गरिदिनु हुँदै र बन्द सत्रको कार्यक्रमको अध्यक्षता पनि गरिदिनु हुनका लागि आजका सभाध्यक्ष प्रताप कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल, उपस्थित आजको यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूमा फेरि पनि मेरो नमस्कार। अहिलेको यो हाम्रो बन्द सत्र के अरे खुला सत्र यी समापन भएको म घोषणा गर्दछु र साथै बन्द सत्र सुरु भएको घोषणा पनि गर्दछु। हस् त, धन्यवाद।
यो निर्वाचनलाई अगाडि बढाएका थियौँ, जसको एउटा उपनिर्वाचन समिति हामीले निर्माण गरेका थियौँ। त्यो निर्वाचन समितिको उपनिर्वाचन समितिको संयोजक कुलप्रसाद बरालज्यूलाई यो निर्वाचन प्रक्रियाको परिणाम र यो प्रक्रियालाई समापन निर्वाचन संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दुईटा चाहिन्छ नि त, गरिदिइहाल्नु न। अहिले यहाँ एकजनाले यहाँ हेर्ने, उहाँ गर्ने, त्यतिकै सक्नु। ए दुईटा कार्यक्रम सञ्चालिकाज्यू, आज बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड बेलबारी 3 को 23औँ वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, बेलबारी बहुउद्देश्यीय सहकारी संस्थाको सञ्चालक समितिको 2081 साल भाद्र 19 गतेको निर्णय बमोजिम मेरो संयोजकत्वमा निर्वाचन उपसमिति गठन गरिदिएर एकजना सञ्चालक समिति सदस्य पद रिक्त रहेको जानकारी र त्यसलाई फुलफिल गराउने जिम्मेवारी दिनुभएकोमा उहाँहरूप्रति अहोभावको साथमा नमन टक्र्याउँदै आजको यो हामीले त्यस पछाडि 2081 असोज 1 गतेको बैठकबाट निर्वाचन तालिका सार्वजनिक गरेका थियौँ। हामीले चिठी मार्फत सबै सेयर सदस्यज्यूहरू मार्फत पुर्यायौँ, त्यहाँबाट फेसबुकको माध्यमबाट पनि हामीले पुर्याएका थियौँ। त्यति गर्दाखेरि हामीले निर्वाचन कार्यतालिका असोज 10 गतेदेखि हामीले 14 गतेसम्मलाई हामीले कार्यतालिका निर्धारण गरी तयार गरिएको निर्वाचन पद्धतिमा त्यो तालिका बमोजिम हाम्रो यो निर्वाचन प्रक्रियामा सहभागी हुन मात्रै सदस्य पदको लागि एकजना सेयर सदस्य आउनुभएको थियो र धेरैजना नभएको हुनाले उहाँलाई चाहिँ हामीले सर्वसम्मत रूपले निर्वाचन समितिले उहाँ नै सर्वसम्मत विजय हुनुभएको निर्णय हामीले गऱ्यौँ र त्यो बमोजिम यो घोषणा गर्नुपर्ने अन्तिम कार्यक्रम रहेको हुनाले यस निर्वाचन उपसमितिको तर्फबाट हामीले एकजना मात्रै उम्मेदवारको मनोनयन दर्ता भएको हुनाले उहाँलाई सर्वसम्मत रूपले चयन गरेका छौँ र उहाँ हुनुहुन्छ सञ्चालक समिति सदस्य नम्बर कति? ए उहाँ चाहिँ उहाँको सेयर सदस्य नम्बर कति?
यहाँ 200 कति छ?
यस संस्थाका सेयर सदस्य नम्बर 241 का आदरणीय दाई शैक्षिक व्यक्तित्व चित्रबहादुर कोइरालाज्यूको मात्रै एउटा मनोनयन दर्ता भएको हुनाले उहाँलाई हामीले यस निर्वाचन समितिको तर्फबाट सर्वसम्मत रूपमा निर्वाचित गरेको यहाँहरूलाई जानकारीका साथ घोषणासम्म गर्ने अनुमति चाहन्छौँ। हामी चित्रबहादुर कोइरालाज्यूलाई सञ्चालक समिति सदस्य पदमा निर्विरोध निर्वाचित भएको यहाँहरूलाई जानकारीको घोषणा गराउँछौँ। तालीले अनुमोदन गरिदिनु हुनका लागि ज्यूलाई अनुरोध गर्दछु, साथ म अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु र यसपछि यो गर्ने प्रयत्नका साथ म यी शब्दहरू उच्चारण गर्ने प्रयत्न गर्दछु। बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, बेलबारी नगरपालिका 3 मोरङ, अनुसूची 20, निर्वाचन निर्देशिका दफा 23(1) सँग सम्बन्धित प्रमाणपत्र, बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, बेलबारी 3 मोरङको मिति 2081 साल असोज 18 गते शुक्रबार सम्पन्न उप निर्वाचन जिल्ला मोरङ बेलबारी नगरपालिका वार्ड नम्बर 3 बस्ने सदस्य नम्बर 241 का सेयर सदस्य श्री चित्रबहादुर कोइराला सञ्चालक समिति सदस्य पदमा निर्विरोध निर्वाचित हुनुभएकोले यो प्रमाणपत्र प्रदान गरिएको छ।
यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। निर्वाचन सदस्य भीमबहादुर धिमाल, जितबहादुर कोइराला र निर्वाचन संयोजक कुलप्रसाद बराल। दिनाङ्क मिति 2081 असोज 18 गते शुक्रबार भनेर लेखिएको यो प्रमाणपत्र म हस्तान्तरण गरिदिन हुनको लागि यहाँ अनुरोध गर्दछु। लिइदिनु हुन म दाजुलाई यहाँ भएको शब्दहरूलाई म सस्वर वाचन गर्ने अनुमति चाहन्छु दाइसँगै। यसमा लेखिएको छ, म बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड
म बेलबारी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड
बेलबारी 3 मोरङको साधारण सभा समक्ष
बेलबारी 3 मोरङको साधारण सभा समक्ष
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि
सञ्चालक समितिको सदस्य
सञ्चालक समितिको सदस्य पदमा
पदमा साधारण सभाबाट निर्वाचित भएकोमा
साधारण सभाबाट निर्वाचित भएकोमा
मेरो सामर्थ्यले भ्याएसम्म
मेरो सामर्थ्यले भ्याएसम्म
मैले मेरो पदीय जिम्मेवारी
मैले मेरो पदीय जिम्मेवारी
अनुसार सबै काम
अनुसार सबै काम
तथा बैठकहरूमा नियमित रूपले
तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु।
भाग लिनेछु। संस्थाको विकास र सदस्यको हितका लागि
संस्थाको विकास र सदस्यको हितका लागि
कुनै किसिमको लोभ लालच
कुनै किसिमको लोभ लालच
र मोह लाहिजामा
र मोह लाहितामा
नगरी पक्षपात रहित
नगरी पक्षपात रहित ढङ्गबाट निर्णय गर्नेछु।
ढङ्गबाट निर्णय गर्नेछु। मलाई ज्ञात हुन आएको
मलाई ज्ञात हुन आएको
सहकारी र संस्थाको सम्बन्धित
सहकारी र संस्थाको सम्बन्धित
कुनै गोप्य कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई
कुनै गोप्य कुरा आधिकारिक व्यक्ति बाहेक अन्य कसैलाई
म पदमा रहे वा
म पदमा रहे वा
नरहेको जुनसुकै अवस्थामा पनि
नरहेको जुनसुकै अवस्थामा पनि
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
भन्ने वा सङ्केत गर्ने
भन्ने वा सङ्केत गर्ने छुइनँ।
छुइनँ। यो शपथ ग्रहण कार्यक्रम हामीले यहीँ अन्त्य गरेका छौँ। दाइलाई धन्यवाद। कार्यकालको
लाई अन्तिम अन्तिम चरणमा पुर्याइसकेका छौँ कार्यक्रमलाई। यो हाम्रो रिक्त पदमा, यो संस्थाको सञ्चालक समितिको रिक्त पदमा चित्रबहादुर कोइरालाज्यू हामी माझ निर्वाचित भएर एउटा निर्वाचन प्रक्रियाबाट उहाँ निर्वाचित भइसक्नु भएको छ। हामीले उहाँलाई स्वागत सम्मान पनि गरिसकेका छौँ र यो निर्वाचन प्रक्रियामा, यो निर्वाचनको प्रक्रियामा लेखाइ गर्ने काम धेरै हुन्छ, धेरै यसको सिस्टम छ। त्यसमा चाहिँ निकै लामो समय यो टिम खटेको हुनाले यो हाम्रो निर्वाचन उपसमितिका संयोजक कुलप्रसाद बरालज्यूलाई पनि यो निर्वाचन प्रक्रियालाई सहजीकरण गरिदिनु भएकोमा एउटा पारिश्रमिक स्वरूप, सहयोग स्वरूप संस्थाले एउटा सम्मान स्वरूप नै केही रकम प्रदान गरेको छ। यो हस्तान्तरण गरिदिनु हुनका लागि पनि संस्थाका अध्यक्षज्यूलाई, हाम्रा उपनिर्वाचन समितिका संयोजकज्यूलाई लिइदिनु हुन र संस्थाका अध्यक्षज्यूलाई दिनु हुनका लागि पनि अनुरोध गर्दछु। रकम पनि भन्नु। हाम्रो बेलबारी बहुउद्देश्य सहकारी संस्थाको यो 23औं साधारण सभा अत्यन्तै छोटो मिठो रूपमा सम्पन्न गर्न यहाँ उपस्थित भएर हामीले निमन्त्रणा गरेका आमन्त्रित सदस्यहरू लगायत हाम्रा शेरधनी महानुभावहरू, ज्येष्ठ नागरिकज्यूहरू लगायत सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूलाई अध्यक्षज्यूको अनुमतिले आजको यो 23औं साधारण सभामा यहाँहरू आएर यो साधारण सभालाई सभ्य र भव्य बनाउन यहाँ आएर सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याउनु भएकोमा हामी सिङ्गो बेलबारी बहुउद्देश्य सहकारी संस्था परिवारको तर्फबाट हृदयदेखि नै यहाँलाई आभार प्रकट गर्दै धन्यवाद पनि दिन चाहन्छौँ। र 2081 सालको बडा दसैँ यहाँहरू सबैलाई सुखमय र आनन्दमय बितोस्, सम्पूर्णको घर घरमा खुसी छाओस्, यही शुभकामनाका साथ आजको यो हाम्रो बेलबारी बहुउद्देश्य सहकारी संस्थाको 23औं साधारण सभा यही समापन भएको जानकारी यहाँहरूमाझ
यहाँ अलि यता हो, यहाँ भयो, यहाँ लड्छन् नि त,
जानकारी गराउँदै यहाँहरूमाझ बोल्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा यहाँहरूलाई मैले केही कुरा।
हो।
बाट सम्बोधन गर्ने क्रममा केही त्रुटि भएमा यहाँहरू सबैले यो हाम्रै परिवारको एक सदस्य बहिनी हो भन्ने सम्झेर मायाका साथ मलाई क्षमा पनि दिनुहुन्छ होला भन्दै म यो कार्यक्रम सञ्चालक विद्यालक्ष्मी नेउपाने तथा यो संस्थाको उपाध्यक्ष पनि सिङ्गो परिवार हामी यहाँबाट बिदा लिन चाहन्छौँ।